पहाडकी रानी अर्थात् बन्दिपुर। आजको भिडियोमा हामी बन्दिपुर क्षेत्रको सौन्दर्य र त्यहाँ हालै मात्र निर्माण भएको केबल कारको दृश्य देखाउनेछौँ। गत साता हामी करिब 1.5 दर्जन सञ्चारकर्मी चितवनको कुरिन्टारमा रहेको बारासिंगे रिसोर्टमा छुट्टी मनाउन गएका थियौँ। कुरिन्टारको रमाइलोपछि भोलिपल्ट हामीले तत्काल काठमाडौँ फर्कने योजना रद्द गरेर बन्दिपुर जाने योजना बनायौँ। हाम्रो योजना तत्काल पारित भयो र हामी बिहान 10:15 बजेतिर हान्यौँ बन्दिपुरतर्फ। पृथ्वी राजमार्गको मुगलिनबाट बन्दिपुरको केबल कार चोक पुग्न करिब आधा घन्टा मात्र लाग्यो हामीलाई। गाडीबाट बन्दिपुर पुग्न डुम्रे बजारसम्म पुग्नुपर्ने भए पनि केबल कार चोक अलि ओरै रहेकोले छिट्टै पुगियो। केबल कारको बेस स्टेसनमा पुग्दा भर्खरै बनेको र जतासुकै नयाँ मात्र देखिने दृश्यले हामीलाई लोभायो। हामी पनि फोटो खिच्नमै व्यस्त भयौँ। बेस स्टेसनबाट टप स्टेसन हेर्दा कहाली लाग्दो उकालो छ। ठुलो पहरा छिचोलेपछि मात्र माथि पुग्न सकिन्छ। केबल कार चढ्ने बेलामै मैले साथीहरूसँग ख्यालठट्टामा भनेको थिएँ, यो अनुभव मेरा लागि रोमाञ्चक मात्र नभई थ्रिलर पनि हुनेछ। नभन्दै त्यस्तै भयो।
वाउ, बबाल एक्सपेरियन्स। वाउ, अहिले हामी बन्दिपुर केबल कारमा छौँ। यो हालसालै सञ्चालनमा आएको हो र केबल कारमा एकदम एक्साइटिङ थ्रिलर कस्तो खालको एक्सपिरियन्स भइरहेछ हाम्रो?
एकदम रमाइलो, एकदम इन्जोय गरिरहेको छौँ, एकदमै रमाइलो ठाउँ रहेछ ल। एकदमै बन्दिपुर माथि ठुल्ठुला होटेलहरू देखिरहेको छ है। त्यो होटेलमा गएर अहिले अब चिया नास्ता गर्नुपर्छ।
Good good.
Cable car चढेको केही क्षणमै विद्युत अवरोधका कारण रोकिनु पर्यो। यतिसम्म त केही थिएन, एकैछिनमा झन्डै 90 डिग्रीको उकालोमा केबल कार उक्लिन थालेपछि भने सातो गयो।
बन्दिपुर केबल कार।
यस्तै बेलामा विद्युत बन्द भए के हुन्थ्यो होला भनेर हामीले कुरा पनि गऱ्यौँ। यसरी एकदमै रोमाञ्चक र थ्रिलर अनुभवसहित हामी माथि पुग्यौँ। माथिल्लो स्टेसन निर्माणाधीन होटल परिसरमा रहेछ। होटलको बाहिरी स्वरूप बनिसके पनि भित्री भने तयार हुन बाँकी नै रहेछ। होटलको माथिल्लो तलामा पुगेर हेर्दा भने झनै स्वर्ग पुगेको अनुभूति भयो। 360 डिग्रीको हरियाली र मनमोहक दृश्य। पूर्वतर्फ बन्दिपुरको सुन्दर गाउँ। यी सबै दृश्य मोबाइलमा कैद गर्न त सकिएन, तर मनमा भने अहिले पनि रमाइलो अनुभूति भइरहेको छ। अब बन्दिपुरको चर्चा गरौँ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको डुम्रे बजारबाट करिब 7 किलोमिटर दूरीमा अवस्थित एक रमणीय पहाडी गाउँ हो बन्दिपुर।
अहिले हामी बन्दिपुर गाउँमा छौँ।
उयो रियलको बन्दिपुर चाहिँ उ त्यहाँनिर हो, उयो। उ त्यो यो पुरानो घरवालाहरू।
सागहरू सबै खतरा खतरा छन्।
डुम्रेबाट उकालो लागेपछि केही समयमै यहाँ आइपुग्न सकिन्छ। यहाँ आउन साथ अर्कै हावापानी पाइन्छ र अनौठो ठाउँमा पुगेको आभास हुन्छ। यो करिब 400 वर्ष पहिले भक्तपुर र किर्तिपुरबाट आएका नेवारहरूले बसालेको बस्ती हो। यहाँ अझै त्यस बेलाका घरहरू छन्। भक्तपुरे शैलीका चिटिक्क परेका घरहरू बन्दिपुरको आकर्षण बनेका छन्। ती घरहरू बन्दिपुरका ऐतिहासिक सम्पदा पनि हुन्, जसले बन्दिपुरको इतिहास, संस्कृति र परिचय बोकेका छन्। बन्दिपुर पहिला लमजुङ, गोर्खा र तनहुँको मुख्य व्यापारिक केन्द्र पनि थियो। ती जिल्लाहरूको तराई प्रवेश गर्ने नाका पनि बन्दिपुर नै थियो। 2025 सालमा तनहुँको सदरमुकाम दमौलीमा सरेपछि बन्दिपुर सुनसान बनेको थियो। तर पर्यटन व्यवसाय चम्किएसँगै यो क्षेत्र फेरि गुल्जार बनेको छ।